अहिलेको अवस्थामा, अहिलेको समयमा चाहिँ नेपालमा क्यान्सर रोगको एकदम भयावह अवस्था छ। पहिलाभन्दा चाहिँ क्यान्सर रोगहरू बढेका छन्। अब बिरामीहरू जागरुक हुनुहुन्छ, उहाँहरूले पनि आएर आफ्नो चेकअप गराइराख्नु भएको छ, स्वास्थ्य सम्बन्धी परीक्षणहरू गराइराख्नु भएको छ, उहाँहरूले चाहिँ चिकित्सकलाई चाहिँ जचाइराख्नु भएको छ। त्यो सन्दर्भमा पनि रोगहरू छिटो छिटो पत्ता लागिरहेछ। अहिले प्रविधिको हिसाबले पनि विभिन्न अस्पतालहरूमा सबै सुविधा भएको हुनाले, उपकरण भएको हुनाले, रगत सम्बन्धी जाँच र अन्य मांसपेशीको जाँच भएको हुनाले चाहिँ यो क्यान्सर रोग चाहिँ छिटो छिटो देखिने र धेरै अब व्यक्तिहरूमा देखिन थालेको छ। मृत्यु दर पनि त्यसरी नै बढेको छ। जसरी अब जनसङ्ख्या चाहिँ बढिरहेको छ, त्यसरी नै रोगहरू पनि बढिरहेछ। मान्छेहरूको आयु चाहिँ बढे अनुसार चाहिँ विभिन्न रोगहरू चाहिँ जीवनको उत्तरार्धतिर, अन्ततिर चाहिँ देखिने रोगहरूमा चाहिँ क्यान्सर पनि एउटा पर्छ। जस्तो दमको रोग भयो, प्रेसरको रोग भयो, यो त अब सानो उमेरमा हुँदैन, यो त ठुलो भइसकेपछि हुने हो, वृद्ध वृद्ध अवस्थामा हुने हो। त्यसरी क्यान्सर भनेको पनि अलि पछिको उमेरमा चाहिँ बढी देखा पर्छ। त्यो हिसाबले हेर्ने हो भने अहिले क्यान्सर लाग्ने त्यो सम्भावना पनि बढी छ, बढी देखा पर्ने। अनि त्यसपछि चाहिँ क्यान्सरसँग सम्बन्धित मृत्युहरू पनि बढ्ने त्यस्तो भएको छ। क्यान्सर रोग भन्नाले चाहिँ तपाईँको नेपालीमा हामीले आबद्ध रोग भन्ने गर्छौँ। आबद्ध रोग भनेको यस्तो कुनै पनि गाँठो अथवा कुनै पनि मांसपेशी चाहिँ आफ्नो परिधिभन्दा बढी यसको बढोत्तरी भयो, यो चाहिँ मल्टिप्लाई हुन थाल्यो, यो बढ्न थाल्यो, यसले आफ्नो सीमा नाघेर चाहिँ अरू ठाउँ छेड्न थाल्यो, रगत अथवा अन्य यो तत्त्वको माध्यमबाट चाहिँ शरीरमा एक ठाउँबाट अर्को ठाउँमा फैलिन थाल्यो, यसले चाहिँ विकारको रूप लिन थाल्यो, यो आफैमा विकृत भएर गयो र यसले शरीरलाई चाहिँ हानि नोक्सानी पुर्याउने गर्यो भने चाहिँ यो क्यान्सरको परिभाषामा आउने गर्छ। जस्तो कि ट्युमर भनिन्छ। ट्युमर भनेको कुनै पनि मांसपेशीको डल्लो अथवा गाँठो हो जुन चाहिँ बढेको हुन्छ आफ्नो साइजमा। त्यो ट्युमर भन्दैमा क्यान्सर हुँदैन। तपाईँको कुनै कुनै ट्युमर चाहिँ बेनाइन भन्ने पनि हुन्छ। बेनाइन ट्युमर भनेको तपाईँको शरीरलाई हानि नपुर्याउने, नोक्सानी नगर्ने, त्यसले हामीलाई जीवनलाई क्षति नपुर्याउने। तर म्यालिग्नेन्ट ट्युमर भनेको क्यान्सर। अब क्यान्सरले चाहिँ यसले चाहिँ शरीरलाई चाहिँ नराम्रो गर्ने, बिरामीको ज्यानसम्म लिने अथवा एकदम कष्टकर जीवन पारिदिने, विभिन्न अर्गानहरूमा विभिन्न अङ्गहरूमा छरिएर जाने र यसले चाहिँ मान्छेलाई एकदम नकारात्मक जीवनशैलीतिर लग्ने भएको हुनाले यसलाई चाहिँ क्यान्सर भनेर बुझिन्छ। अब नेपालको परिप्रेक्ष्यमा पुरुषहरूमा सबभन्दा बढी देखा पर्ने भनेको फोक्सोको क्यान्सर, महिलाहरूमा सबभन्दा बढी देखा पर्ने भनेको स्तनको क्यान्सर, ब्रेस्ट क्यान्सर हैन। यो सँगसँगै अरू क्यान्सरहरू पनि छन्, जस्तो दुवै पक्षलाई हुने, महिला र पुरुष दुइटैलाई हुने भनेको पेटको क्यान्सर भयो, आन्द्राको क्यान्सर भयो, पाठेघरको मुखको क्यान्सर भयो हैन। पुरुषहरूमा चाहिँ प्रोस्टेटको क्यान्सर भयो, विभिन्न अब पिसाब थैलीदेखि लिएर किडनीको क्यान्सर पनि हुन्छ, कसैको चाहिँ अब पित्तको थैलीको क्यान्सर, यो पनि बढी देखा पर्छ नेपालमा हैन। इत्यादि क्यान्सरहरू बढी देखा पर्छ। अब मस्तिष्क सम्बन्धी क्यान्सर पनि हुन्छ, जुन कि बाल्यकालमा देखा पर्ने, बच्चाहरूलाई देखा पर्ने र पछि गएर चाहिँ ठुलो मान्छेमा पनि देखा पर्ने यो मस्तिष्क सम्बन्धी क्यान्सर हुन्छ। कहिलेकाहीँ ब्लडको क्यान्सर पनि हुन्छ तपाईँको हैन। कहिलेकाहीँ लिम्फोमाहरू हुने, ल्युकेमिया भन्ने ब्लडको क्यान्सर यो हुने, विभिन्न किसिमको चाहिँ हड्डीको क्यान्सरहरू पनि देखा पर्छ। हड्डीको क्यान्सर भनेको अलिकता कम देखा पर्छ। त्यही सँगसँगै तपाईँको अब पुरुषहरूको लिङ्गको क्यान्सर, पुरुषहरूको अण्डकोषको क्यान्सर यो पनि छिटफुट रूपमा देखा पर्छ। महिलाहरूको डिम्बाशयको क्यान्सर, पाठेघरको क्यान्सर पनि धेरै देखा पर्ने गर्छ। अब क्यान्सर भनेको शरीरमा आफै उत्पन्न हुने एक किसिमको रोग हो, जुन चाहिँ अब मांसपेशी र कोशिकाहरूको समन्वय जुन बिग्रिन्छ, यसले चाहिँ अलि नराम्रो रूप लिन्छ। यो चाहिँ कुनै पनि घाउ चाहिँ तपाईँको बल्झिराख्यो, त्यो निको हुने प्रक्रिया शरीरको हुन्छ, उता बल्झिने रोगको प्रक्रिया हुन्छ। निको हुने र बल्झिने यो घाउ यो बल्झिराख्ने भएपछि तपाईँको त्यो पछि गएर त्यही घाउ चाहिँ क्यान्सरमा परिणत हुन्छ। जस्तो कि अब ग्यास्ट्रिकको अल्सर भनौँ, त्यो अल्सर चाहिँ वर्षौँ वर्षसम्म भइराख्यो, कुनै उपचार पाएन भने त्यो ग्यास्ट्रिक अल्सर पनि तपाईँको क्यान्सरमा परिणत हुने सम्भावना हुन्छ। जस्तो आन्द्राको क्यान्सर भयो अथवा मलद्वारको क्यान्सर भयो, त्यो चाहिँ तपाईँको त्यहाँ कुनै घाउ भयो, फोडा भयो भने त्यो चाहिँ पछि गएर क्यान्सरमा परिणत हुने सम्भावना हुन्छ। कहिलेकाहीँ इन्फेक्सनले पनि तपाईँको क्यान्सर हुन जान्छ। जस्तो ह्युमन पेपिलोमा भाइरस भन्ने भयो, यसले चाहिँ नाक मुखको क्यान्सर, पाठेघरको मुखको क्यान्सर, लिङ्गको क्यान्सर इत्यादि गराउँछ। अन्य कारणहरू भनेको हाम्रो खानपिन, जुन जीवनशैली छ अहिलेको, जुन तपाईँको परिवेशमा हामी चाहिँ बाँचिरहेका छौँ, जस्तो कि खानपिनमा सबै खानाहरूमा प्रायःजसोमा चाहिँ विषादीको मिश्रण छ, फर्टिलाइजर हैन, कीटनाशक औषधिहरूको जुन धेरै प्रयोग छ, त्यसले गर्दाखेरि पनि खाना जुन खेतमा प्रयोग गरिन्छ मलजलमा कीटनाशक औषधिहरू, त्यो चाहिँ अन्नबालीमा आउँछ, अन्नबालीबाट खानामा आउँछ, खानाबाट हाम्रो शरीरमा जान्छ। अर्को कुरा वातावरणमा भएको प्रदूषण, जुन धुवाँ धुलो छ, यसले हाम्रो शरीरलाई निरन्तर खराबी गरिरहेको हुन्छ। यो धुवाँ धुलो गएर हाम्रो फोक्सोमा जान्छ, हाम्रो छालामा, हाम्रो आँखामा हैन, शरीरका अवयव सबैमा चाहिँ यो प्रदूषणले गरेर चाहिँ केही अब डिएनए लेभलमा तपाईँको यो वंशानुगत जुन अणु हुन्छ, शरीरको सबभन्दा सानो इकाइ, त्यसमा चाहिँ फेरबदल हुन्छ, त्यसमा चाहिँ क्षति हुन्छ। त्यो भइसकेपछि त्यो डिएनए जब म्युटेसन हुन्छ अथवा डिएनए को इकाइहरू जुन युरासिल छ, गुनाइन छ, यस्ता इकाइहरू जब फेरबदल हुन्छ, त्यसमाबाट चाहिँ एमिनो एसिड भन्ने तत्त्व चाहिँ अल्टर्ड निस्किन्छ, त्यो फल्टी निस्किन्छ। एमिनो एसिड फल्टी भएपछि त्यहाँ प्रोटिन पनि फल्टी निस्किन्छ, अलि नराम्रो खालको प्रोटिन निस्किन्छ। प्रोटिन बनेर त तपाईँको क्यान्सर हुने हो हैन। यो एउटा भयो। अर्को कारण भनेको हाम्रो वातावरणमा जुन विकिरणहरू छ हैन, नराम्रो किसिमको एउटा धाप हुन्छ जसलाई हामीले यो विकिरण भन्छौँ, रेडिएसन, त्यसले गर्दाखेरि पनि हाम्रो शरीरलाई धेरै क्षति गरिरहेको हुन्छ यो कोशिका स्तरमा। यसले गर्दाखेरि पनि क्यान्सरको उत्पन्न हुन्छ। अब यसमा विभिन्न कारण अरू पनि छ, जस्तो फ्यामिलीमा, परिवारमा अरू कसैलाई चाहिँ क्यान्सर भएको छ पहिला भने उहाँको चाहिँ त्यो अणुमा कुनै खराबी छ, डिएनएमा कुनै खराबी छ भने त्यो बच्चा जन्मेपछि त्यो बुवा आमाको चाहिँ वंशाणु यानि वंशबाट आएको अणु त्यसमै खराबी छ भने तपाईँको त्यो बच्चा जन्मिँदाखेरि जन्मिन्छ, हुर्किन्छ, तर त्यो पछि गएर वंशानुगत त्यो जुन खराबी छ त्यसले गर्दाखेरि चाहिँ क्यान्सर उत्पन्न हुने त्यो एउटा सम्भावना बढी हुन्छ। अब यसमा अरू धेरै कुराहरू छ, जस्तो कतिपय इन्फेक्सनहरू हुन्छ, एचआइभी इन्फेक्सन भयो हैन, एड्स भयो, त्यसमा पनि अब तपाईँको विशेष किसिमको क्यान्सरहरू देखा पर्छ, जस्तो लिम्फोमा, ल्युकेमिया, तपाईँको कापोसिस सार्कोमा इत्यादिहरू छ। कहिलेकाहीँ चाहिँ अब यो फोक्सोको इन्फेक्सन लामो समयसम्म भइरहने फोक्सोको क्यान्सर हुने सम्भावना, धुवाँ धुलोले गर्दा फोक्सोको क्यान्सर हुने इत्यादि हुन्छ। चुरोट, बिडी, तम्बाखु अनि यो गुट्खा खाने मान्छेहरूलाई चाहिँ नाक मुख गिजाको क्यान्सर हुने बढी सम्भावना हुन्छ, किनभने त्यो त विषालु पदार्थ हुन्छ, त्यसमा कार्सिनोजिन हुन्छ चुरोटमा। चुरोटले चाहिँ नाक मुख खाना नली पेटको क्यान्सरमा धेरै यो प्रोत्साहन गर्छ। चुरोटको एउटा ठुटोभित्र त 50 किसिमको भन्दा बढी चाहिँ विषाणु तत्त्व हुन्छ, जसलाई हामीले कार्सिनोजिन भन्छौँ। यी तत्त्वहरूले गरेर चाहिँ क्यान्सरलाई बढावा दिन सक्छ। एउटा चुरोटभित्र चाहिँ 50वटा भन्दा बढी कार्सिनोजिन हुन्छ, हार्मफुल, शरीरलाई खराबी गर्ने चिज। त्यहीसँग अब गुट्खा भनेको जुन खानु हुन्छ त्यसमा चुना पत्थर अत्यन्त त्यो खराब गर्ने निकोटिनहरू विभिन्न किसिमको तत्त्वहरू राखेको हुनुहुन्छ। त्यो तत्त्वले गर्दाखेरि त्यहाँ मुखभित्रको गिजाभित्रको छाला खुइलिन्छ, त्यहाँको दाँतमा पनि खराबी हुन्छ। त्यो भइसकेपछि त्यो निको हुने प्रक्रिया र घाउ बल्झिराख्ने प्रक्रिया निरन्तर यो चक्र चलिराख्यो भने मुखमा क्यान्सर हुन आउँछ। त्यो भनेको स्क्वामस सेल कार्सिनोमा भन्ने बढी देखा पर्छ। अरू अरू पनि देखा पर्न सक्छ, जस्तो लिम्फोमाहरू हुनसक्छ, सार्कोमा हुनसक्छ। यो तपाईँको गुट्खा यस्तो चिजहरूले गरेर पनि मान्छेहरूलाई क्यान्सर हुने गर्छ। आफ्नो सरसफाइ भएन भने मान्छेले आफ्नो शरीरलाई समय समयमा नुहाउने धुने, सफा लुगा लाउने त्यसो गरेन, खानामा सरसफाइ भएन, पानी प्रशस्त मात्रामा पिएन भने पनि त्यसले गर्दाखेरि पनि इन्फेक्सन हुन्छ। इन्फेक्सनबाट तपाईँको क्यान्सर हुने एउटा सम्भावना प्रबल हुन्छ। अर्को हामीले जुन जङ्क फुड खान्छौँ, प्याक्ड फुड, त्यसमा चाहिँ प्रिजर्भेटिभ राखेको हुन्छ, जसले कि तपाईँको त्यो खाना बिग्रिन दिँदैन। त्यो एक किसिमको मन्द विष हुन्छ, नराम्रो खालको। त्यसले गर्दाखेरि तपाईँको त्यो हाम्रो शरीरमा गएपछि त्यो प्रिजर्भेटिभ त्यसले चाहिँ क्यान्सर उत्पन्न गर्ने गर्छ।
अब यो सँगसँगै अन्य कारणहरू पनि छ, कुनै विशेष औषधिहरूले पनि क्यान्सर गराउन सक्छ। वंशानुगत कारणले चाहिँ क्यान्सर हुने भनेको कम सम्भावना हुन्छ, तर हाम्रो जुन जीवनशैली छ, चालढाल छ, हामीले खाना खाने, हामी जुन हिसाबले एउटा व्यस्त जीवन चाहिँ व्यतीत गरिरहेछौँ, हामी बाटोमा निस्कन्छौँ, पुरा गाडीको धुवाँ धुलो सबै हुन्छ, हाइड्रोकार्बन्सहरू भन्छौँ हामीले यसलाई, यो कार्बन कम्पाउन्डहरू हुन्छ, यसमा विभिन्न प्रदूषणहरू बेन्जिनदेखि लिएर सबै यो फिनोलिक कम्पाउन्ड्सहरू हुन्छ, जुन हाम्रो घरमा लगाउने पेन्ट हुन्छ, आर्टिफिसियल पेन्टहरू हैन, फ्याक्ट्रीमा बनाएको पेन्टहरू, अब यो जुन रबरको फ्याक्ट्रीमा हुन्छ, लेदरको जति मेटेरियलहरू म्यानुफ्याक्चर हुन्छ त्यहाँबाट निस्किने इन्डस्ट्रियल पल्युसन हैन, गाडीको धुवाँदेखि लिएर म्यानुफ्याक्चरिङसँग रिलेटेड धेरै केमिकल्सहरूले पनि, र हाम्रो खानपिन जुन छ, हाम्रो स्ट्रेसफुल लाइफ जुन छ, स्ट्रेसले गर्दाखेरि पनि धेरै कुराहरू हाम्रो जीवनशैलीमा मिलेको हुँदैन। सबैले केही न केही हिसाबले नकारात्मक हिसाबले चाहिँ क्यान्सरलाई चाहिँ प्रवर्धन गरेको हुन्छ, प्रोत्साहन गरेको हुन्छ। यसमा वंशानुगत भन्नाले कम छ हैन, कसै कसैको मात्र वंशमा क्यान्सर छ भने उसको शरीर आउनुभयो, तर अहिले म्याक्सिमम् मान्छेको एक्सपोजर कस्तो छ भने कहाँ छ रुझान, अब त्यो मान्छेहरूको जीवनशैली सबै खानपिनदेखि लिएर त्यसले गर्दाखेरि चाहिँ क्यान्सरलाई बढी असर गरेको छ। अब पहिलाको वातावरण फरक छ, जुन अब 40-50 वर्ष अगाडिको र अहिलेको वातावरण एकदम फरक छ, जुन कि खानपिन जुन छ त्यो पनि एकदम फरक छ। पहिलाको मान्छेहरू खेतमा काम गर्नुहुन्थ्यो, त्यति विषादीको प्रयोग हुँदैन थियो, आफ्नो घरमा आएपछि आरामसाथ बस्नुहुन्थ्यो, खानपिन गर्नुहुन्थ्यो, त्यो प्राकृतिक एक किसिमको जीवनशैली थियो। अहिलेको कस्तो छ युवा पुस्ताको भन्नाले they are expose to different level of radiation हैन, घरमा जानुहुन्छ, बसमा हिँड्नुहुन्छ, बाइकमा हिँड्नुहुन्छ अथवा कतै, अब त्यो रेडिएसन एक किसिमले यो मेटलहरूबाट धातुहरूबाट आइ नै रहेको हुन्छ धेर थोर धेर थोर गरेर। अर्को उहाँहरूको व्यस्त जीवन छ। अहिले तपाईँ बच्चालाई भन्नुभयो भने उसको त 10-12 वटा किताब हुन्छ, पुरा प्रोजेक्ट वर्क हुन्छ, त्यो लिएर ऊ स्ट्रेसफुल्ली जानुपर्छ। उसको खानपिनमा भन्ने हो भने खानामा बिहानदेखि बेलुकासम्म बच्चाले के खाइरहेछ, युवा पुस्ताले के खाइरहेछ हैन। अहिले कस्तो भयो भने सबैजनाले चुरोट खाने धेरै चलन चल्यो। अब यो एक किसिमले फेसन पनि भयो, यो समय अनुसार चाहिँ मान्छेले हिँड्नको लागि अब साथीभाइसँग हेरेर अब ड्रिङ्क पनि गर्ने अर्ली एजमै हैन, कम उमेरमै चुरोट खाने, त्यस्तो भएपछि यो सब जीवनशैली र अहिलेको बच्चाहरूको परिवेश चाहिँ एकदम फरक छ हैन। पहिला जस्तो प्राकृतिक जीवन छैन, हरेक कुराको स्ट्रेस छ। यो कुराले हेर्दाखेरि चाहिँ अहिलेको पुस्तालाई झन् गाह्रो छ, झन् यो क्यान्सरसँग रोग लाग्ने बढी सम्भावना छ। अब भेप भनेर मैले यो सुन्न त सुनेछु, अब मैले हेर्छु अरू व्यक्तिहरूले पनि यो प्रयोग गरेको, तर यसमा के हुन्छ भन्दाखेरि जुन पदार्थ युज गरिन्छ, केमिकल युज गरिन्छ, तपाईँले अब त्यो बास्नाको लागि भन्नुभयो, बास्नाको लागि भन्नाले मान्छेहरूले एरोमेटिक कम्पाउन्ड्स युज गर्छ हैन, पोलिसाइक्लिक कार्बोनेट्सहरू यस्तो युज गर्छ। एरोमेटिक कम्पाउन्ड भने के, कुनै पनि केमिकल तपाईँको यो धातु अथवा यो तरल पदार्थ जसले कि बास्ना दिन्छ त्यसलाई एरोमा भनिन्छ, एरोमेटिक। र यो भनेको पनि एउटा कार्सिनोजिन हो। जस्तो कि मान्छेहरूले स्प्रे गर्छ नि, ल रुम अलि गनाइरहेछ अथवा कार गनाइरहेछ, त्यो भित्र अब गनाइरहेछ भने त्यसलाई सफा चाहिँ नगर्ने, पुछपाछ नगर्ने, त्यसलाई धुलाइ नगर्ने, तर हावालाई मात्र हामीले त्यो स्प्रे गर्छौँ नि, त्यो स्प्रेबाट जुन बास्नादार हावा आउँछ नि त्यसले पनि तपाईँलाई नराम्रो नै गर्छ, शरीरलाई एकदम हानि गर्छ। जस्तो भेप भयो, भेप त तपाईँ अब स्मेलको लागि त्यसको नसाको लागि लिनुहुन्छ, त्यो एक किसिमको एडिक्सन त हो नि तपाईँको। तर त्यसमा जुन तरल पदार्थ हुन्छ त्यो अल्टिमेटली जाने भनेको हाम्रो फोक्सोमा हो। फोक्सोमा गएपछि त्यो जुन लिक्विड हुन्छ, केमिकल जुन बनाइएको छ प्रडक्ट, त्यसले त गएर हानि गर्ने हो। किन हाम्रो फोक्सो चाहिँ त्यस्तो चिजको लागि बनेकै होइन। हाम्रो फोक्सोको काम के हो भन्दाखेरि स्वच्छ हावा लिने, तपाईँको अक्सिजन लिने र जुन दूषित हावा छ कार्बन डाइअक्साइड त्यसलाई बाहिर फाल्ने। अब त्यो अक्सिजन जति स्वच्छ लियो त्यो फोक्सो त्यति नै राम्ररी काम गर्छ र स्वस्थ हुन्छ। अब मानौ तपाईँले धुवाँ धुलो भएको, त्यहाँ कार्बन पार्टिकल भएको तपाईँले अथवा चुरोटको ठुटो तपाईँले लिनुभयो अथवा भेप लिनुभयो भने त्यो के हुन्छ, त्यो पदार्थ गएर फोक्सोमा बस्छ, त्यसलाई निकाल्ने अरू कुनै उपाय नै छैन। अनि भर्खर जन्मेको बच्चाको फोक्सो चाहिँ पिङ्क कलरको हुन्छ होइन, तपाईँको गुलाफी रङको हुन्छ, किन त्यसमा कुनै प्रदूषण हुँदैन अहिले, गुलाफी रङको। तर त्यही बच्चा हुर्केर जब चुरोट खान थाल्छ, वयस्क हुँदाखेरि, वृद्ध हुँदाखेरि उसको फोक्सो तपाईँले यदि अटोप्सी गर्ने हो, बायोप्सी गर्ने हो भने त्यहाँभित्र सबै कोइलाको जस्तो कालो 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 ढिक्का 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 भेटिन्छ। त्यो गुलाफी रङको फोक्सो हुँदैन, त्यो भित्र चाहिँ तपाईँको कालो कालो ढिक्का भएको एउटा कालो फोहोरले त्यो दूषित भएको फोक्सो देखा पर्छ हैन। एउटा त्यो फरक छ कि। त्यसैले कुनै पनि आर्टिफिसियल चिज हाम्रो फोक्सो त्यसको लागि बनेकै छैन। हाम्रो फोक्सो बनेको भनेको अक्सिजन लिने, कार्बन डाइअक्साइड फाल्ने होइन। तपाईँ अब कुनै अप्राकृतिक चिज जुन चाहिँ तपाईँ ल्याबमा बनाएको छ, प्रयोगशालामा बनाएको छ, त्यस्तो चिजलाई लिएर तपाईँ अब त मनोदीप हुनको लागि, आफू चाहिँ खुसी हुनको लागि होइन, एउटा एडिक्सनको लागि तपाईँ त्यो लिनुहुन्छ भने त्यसले डेफिनेटली हार्म गर्छ। र यस्तो पनि एउटा कज हो कि यसले पनि इन्डिरेक्टली त क्यान्सर त बढावा दिन्छ दिन्छ। त्यसैले मेरो सल्लाह सुझाव के छ भने तपाईँले भ्याप पनि नलिनुहोस्, चुरोट पनि नलिनुहोस्। हुन त हामीले चुरोट बन्द गर्न मभन्दा पहिला पनि अरू व्यक्तिहरूले पनि प्रयास गर्नुभयो होला जमानादेखि चुरोटलाई पूर्ण रूपमा बन्द गरिदिउँ भनेर। अब यसको के छ, चुरोटको खैनीको खेती हुन्छ, अब त्यो बनाउने कम्पनीलाई पनि फाइदा छ होइन, म अब त्यसमा पर्न चाहन्न, तर कम्पनीले त्यो आफ्नो व्यावसायिक फाइदाको लागि त चुरोट उत्पादन गर्छ होइन। गभर्मेन्टले पनि आँखा चिम्म गरिदिन्छ नि त। तपाईँले गभर्मेन्ट चाह्यो भने भोलिदेखि ल चुरोट कुनै पनि पसलमा बेच्नु नपाइने भनेर ब्यान गरिदियो भने त तपाईँको चुरोट त कतै पाइँदैन नि त होइन, त्यो गभर्मेन्टको हातमा छ नि त। तर गभर्मेन्टले किन बन्द गर्न सक्दैन? म्याक्सिमम् रेभिन्यू तपाईँको ट्याक्स भनेको चुरोटबाट आउँछ, रक्सीबाट आउँछ। गभर्मेन्टले त्यो बन्द गरिदियो भने भोलिदेखि त गभर्मेन्टसँग हात खाली हुन्छ नि त, त्यो ट्याक्स रेभिन्यू आउँदैन। त्यसै सबै चिजको अब हामीले गर्न चाहेर पनि गर्न सक्दैनौँ। अब त्यो उपलब्ध छ, त्यसैले त मान्छेहरूले त्यसको दुष्प्रयोग गर्छन् नि। चुरोट तपाईँको खेती हुन्छ, चुरोट फ्याक्ट्रीमा बन्छ होइन, चुरोट मान्छेले पिउँछ, रोक्ने प्रत्यक्ष रूपमा यहाँ रोकौँ भनेर छैन, ब्यानर बनाउनु हुन्छ यहाँ धुम्रपान निषेधित छ भनेर, तर त्यसलाई फलो गर्ने कतिजना मान्छे हुन्छ, घरमा अथवा बाहिर निस्केर चुरोट खान्छ मान्छेले होइन, यहाँ कि डक्टर समेतले पनि खानुहुन्छ होइन, अब अरू इन्जिनियर अथवा शिक्षित मान्छेले पनि खान्छ होइन, अशिक्षित मान्छेले खान्छ खान्छ होइन, घरभित्र पनि खान्छ, घर बाहिर पनि खान्छन्। भने यो एक किसिमको क्यान्सरै नलागे पनि अरू रोग त लगाइएको भयो नि त। ए मलाई रोग लागेको छैन, ल रोग आऊ मलाई रोग लाग भने जस्तो भयो नि त, त्यो इन्भिटेसन दिएको भयो नि त। त्यसैले चाहिँ हामीले चाह्यौँ भने चाहिँ आत्मबल राम्रो भयो भने हामीले चाहिँ चुरोटहरू यस्तो भ्यापहरू खैनी तम्बाकु सबै हामीले छोड्न सक्छौँ। कसैले हामीलाई जबरजस्ती चाहिँ यो खाऊ भनेर चाहिँ मुखमा राख्न आउँदैन, तर हाम्रो आत्मबल राम्रो हुनु पर्यो होइन। हामीले चाहिँ यो गलत चिज हो हामी खाँदैनौँ भन्नु पर्यो होइन। जस्तो फलफुलहरू छ, खानेकुरा छ, त्यो चिज खाएर पो हामी हेल्दी हुन्छौँ नि त होइन। त्यसैले मेरो विचारमा चाहिँ अब यस्तो जुन चिजहरू छ यसलाई चाहिँ हामीले निरुत्साहित गरेको राम्रो, यो चाहिँ पक्कै राम्रो चिज होइन। यसले क्यान्सर नलागे पनि फोक्सोको दीर्घकालीन रोग एससिओपिडीहरू चाहिँ लगाइदिन्छ कि, त्यसैले चाहिँ यसबाट बच्नु राम्रो हो। अब यहाँ क्यान्सरको उपचारमा चाहिँ विभिन्न प्रविधिहरू भित्रेको छ भन्नाले अब केमोकै कन्टेक्समा हेर्ने हो भने केमोथेरापी भन्ने औषधि उपचार जुन हुन्छ, अब त्यसलाई दिने प्रक्रिया होइन, केमो मिक्सिङ गर्ने अथवा तपाईँको केमो बनाउने एउटा क्याबिनेट नै हुन्छ, त्यो पहिला त्यति थिएन, तर अहिले चाहिँ जहाँ केमोथेरापी हुन्छ त्यहाँ त्यो केमो मिक्सिङ, केमोलाई चाहिँ मिक्स गर्ने एउटा मेसिन आउँछ, त्यो क्याबिनेट जस्तो हुन्छ। अब त्यो गाउनहरू लगाएर हातभित्र एकदम सेफली ग्लोभ्सहरू लगाएर अनि त्यो कति डोज केमो कतिमा राख्ने भनेर मिक्स गर्ने त्यो एउटा अहिले संसाधन उपलब्ध छ। पहिला कमै थियो यो चलन होइन। अब अर्को भन्नाले तपाईँको जुन आइभी ड्रिपहरू आउँछ अथवा तपाईँको इन्फ्युजन पम्पहरू आउँछ, क्यान्सर बिरामीहरूलाई चाहिँ थोरै मात्रामा औषधि चाहिँ निरन्तर दिइराख्नुपर्छ, त्यो दिनको लागि इन्फ्युजन पम्पहरू भन्ने आउँछ। पहिलाको चलन कम थियो, अहिले त सबैतिर हुन थालेछ। अहिले तपाईँको क्यान्सरको उपचारको लागि चाहिँ यो विकिरण गर्ने रेडियोथेरापी गर्ने मेसिनहरू पनि उपलब्ध छ। पहिला कमै थियो, अब एउटा दुईवटा तिनवटा अस्पताल गरेर प्रायःजसो अस्पतालमा अब रेडिएसन गर्ने यो मेसिन ठुलो होइन, त्यो रुम जत्रो ठुलो हुन्छ, त्यसलाई पनि ल्याएर अब त्यो प्रविधि आइसकेको छ, त्यसबाट पनि विकिरणबाट पनि क्यान्सरको उपचार हुन्छ। अब सर्जरीकै कन्टेक्समा भन्ने हो भने सर्जरीकै कतिवटा उपकरणहरू नयाँ नयाँ आएछ, जस्तो मिनिमली इन्भेजिभ भनिन्छ, ल्याप्रोस्कोपिक सर्जरी गर्ने अन्डर भिजन होइन, मोनिटर हेरेर अब अपरेसन गर्ने रोबोटिक सर्जरीहरू आइसक्यो। प्रोस्टेटको सर्जरी, एपेन्डिक्सको सर्जरी यस्तो चाहिँ रोबोटिक सर्जरीमा पर्छ। जस्तो मान्छेले त गाइड गर्ने हो, तर मेन सर्जरी भनेको रोबोटले गर्छ कि, त्यस्तो प्रविधि आइसक्यो। अब लेजर थेरापीहरू आइसक्यो होइन, लेजर सर्जरी आइसक्यो होइन, विभिन्न प्रविधिहरू भित्रिसकेको छ नेपालमा। प्रायः जसो क्यान्सरको उपचार चाहिँ नेपालमा भइरहेछ होइन। अब हाम्रो जनशक्तिहरू पनि त्यसमा दक्ष भएर अब लागिराख्नु भएछ। पहिलाभन्दा चाहिँ नेपालमा क्यान्सरको उपचार चाहिँ सहज भएको छ, बिरामीले सबै सुविधा पनि पाउनुहुन्छ। अब सबै संस्थाको आफ्नो विशेषता हुन्छ होइन, कुनै संस्थामा चाहिँ कुनै चिज धेरै राम्रो हुने गर्छ, त्यहाँ अरू चिजको कमी हुनसक्छ। तर हेर्दाखेरि अहिले अब राजधानीमा र अन्य राम्रो सहरहरूमा, ठुल्ठुलो सहरहरूमा चाहिँ नेपालभित्रै पनि अब राम्रो राम्रो सर्जरी हुन थालेछ, सबै उपचार यहीँ हुन थालेको छ होइन। अब अहिलेको अवस्था कस्तो छ भने जो नेपालीहरू चाहिँ बाहिर गइसक्नु भएछ, मानव युके, अमेरिका, अस्ट्रेलिया गइसक्नु भएछ, त्यहाँ चाहिँ उहाँहरूले उपचारको लागि कुर्नुपर्ने हुन्छ होइन। जस्तो उहाँले पहिला जेनरल फिजिसियन भेट्नु पर्यो, त्यसपछि उहाँले स्पेसलिस्ट अन्कोलोजिस्ट भेट्नु पर्यो होइन। त्यो भेट्ने प्रक्रिया उहाँलाई हप्ता दिनदेखि महिना दुई महिनासम्म लाग्न सक्छ, त्यो पालो कुर्नु पर्यो। अनि त्यहाँ फेरि इन्सुरेन्सको कुरो हुन्छ, इन्सुरेन्स तपाईँको बिमा छ भने राम्ररी उपचार हुन्छ, नभए त्यो आफूले खर्च बेहोर्नुपर्छ। त्यो उपचारमा जुन जटिलता छ उता, त्यसैले त्यहाँ बस्नुभएको नेपालीहरूले, यहाँसम्म विदेशीहरू पनि अब नेपालमै आएर उपचार गराइराख्नु भएछ कि। अब यो पहिला चाहिँ यहाँ उपचार भएन भने बाहिर जानुहुन्थ्यो, तर अहिले के भयो, नेपालीहरू जो जो विदेशमा बसिरहनु भएको छ, यहाँ कि कोही कोही विदेशी पनि नेपालमा राम्रो छ भनेर यहाँ आएर उपचार गराउनुहुन्छ। अब हाम्रो त्यस्तो बिरामीहरू पनि हुनुहुन्छ, मेरो आफ्नो बिरामी हुनुहुन्छ, उहाँहरूले यहाँ उपचार केमो पाएर चाहिँ फेरि विदेश फर्किनु भएछ। त्यसैले अब मान्छेको चित्त बुझ्ने हो, तपाईँलाई अब चित्त बुझ्यो, तपाईँलाई राम्रो लाग्यो, कोही डक्टर राम्रो लाग्यो, यहाँको प्रविधि राम्रो लाग्यो भने तपाईँले यहाँ गराउन सक्नुहुन्छ होइन उपचार। यदि तपाईँलाई चाहिँ होइन नेपालभन्दा बाहिर पनि हेरौँ भन्दा त्यो अप्सन पनि छ, खुला छ, तपाईँहरू अन्य देशमा गएर पनि उपचार गराउन सक्नुहुन्छ। अब कोही कोही अब बिरामीहरू होइन म युएसतिर जान्छु, मेरो त्यहाँ रिलेटिभ हुनुहुन्छ, मेरो त्यहाँ अब चिनेको डक्टर त्यहीँ काम गरिराख्नु भएछ भन्ने पनि आउनुहुन्छ कि। कोही अमेरिकामा उहाँको चिनेको डक्टर हुनुहुन्छ, म त्यहीँ गएर उपचार गर्नुहुन्छ भनेर हामी त्यो पनि सुविधा गरिदिन्छौँ होइन। उहाँको रोग यहाँ पत्ता लगाइदिन्छौँ, यो यो रोग हो भनेर हामी चिठी ल्याइदिन्छौँ, ल तपाईँ अब अमेरिकामा गएर उपचार गराउनु भए त्यहाँको डक्टरसँग भेटेर पनि गर्न मिल्छ। तर एउटा के छ भन्दाखेरि क्यान्सरको परिप्रेक्ष्यमा एउटा इन्टरनेसनल प्रोटोकल हुन्छ, गाइडलाइन हुन्छ, त्यो हामीले पनि यहीँ त्यही फलो गर्ने हो, त्यहाँ विदेशमा पनि त्यही फलो गर्ने। मोटामोटी तपाईँको मेडिसिनसम्म पनि मिल्छ कि तपाईँको। अब औषधि नै गर्ने हो, औषधि मात्र पाउने हो भने त नेपालमा पनि त्यही नै हो, तपाईँ विदेशमा परेर त्यही औषधि पाउने हो, यहाँ पाउने त्यही हो होइन। अब यहाँ त अब राम्रो राम्रो के भन्दाखेरि कलेजोको क्यान्सरको पनि हामीले अब कलेजोको अपरेसन गरेर कलेजो प्रत्यारोपण गरेर त्यो समेत गरिरहेछौँ। मृगौलाको क्यान्सर भयो भने सबभन्दा नराम्रो मृगौलाको क्यान्सर सुरुमै पत्ता लगायो भने त्यसलाई अपरेसन गरेर त्यसलाई पनि उपचार भइरहेछ नेपालमा होइन। त विभिन्न उपचारहरू रगत सम्बन्धी क्यान्सरहरू पनि उपचार भइरहेछ, तर प्रविधि भित्रिएको छ, हामीसँग दक्ष जनशक्ति पनि हुनुहुन्छ। अब प्रविधि सँगसँगै चाहिँ हाम्रो बिरामीहरूले उपचार पनि पाइराख्नु भएको छ। त्यसैले म चाहिँ एकदम पोजिटिभ छु यो पक्षमा होइन, नेपालमै राम्रो उपचार हुन्छ भन्ने मलाई लाग्छ अहिलेसम्मको काम गरेको हेरेर। अहिले कस्तो छ भन्दाखेरि तपाईँको थुप्रै ठाउँ राजधानी बाहेक पनि अरू ठाउँमा पनि मूल मूल जुन तपाईँको सहरहरू छ त्यहाँनिर चाहिँ हस्पिटलहरूमा चाहिँ अब क्यान्सरका विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ। त्यहाँ पनि तपाईँको यो स्वास्थ्य शिविरहरू भइरहेछ। कतिपय ठाउँमा चाहिँ हामीले फ्री हेल्थ क्लिनिक भनेर अब क्यान्सर सचेतना प्रोग्राम भनेर पनि चलाउँछौँ होइन। म पहिला विराटनगरमा हुँदाखेरि विराटनगरमा पनि मैले थुप्रै तपाईँको यो स्वास्थ्य शिविरहरू गरेको थिएँ, गाउँ गाउँमै गएर इनरुवासम्म पुगेँ, त्यहाँ तपाईँको अन्य गाउँहरूमा पनि पुगेँ। त्यहाँ अब तपाईँको पुग्दाखेरि ग्रामीण भेगमा चाहिँ उहाँहरू उत्साहित हुनुहुन्छ। जब उहाँ स्वास्थ्य शिविरको बारेमा सोध्नुहुन्छ, सुन्नुहुन्छ, उहाँहरू चाहिँ त्यहाँ आउनुहुन्छ र आफ्नो अब के समस्या छ, पेट सम्बन्धी छ कि ब्रेस्ट सम्बन्धी छ कि फोक्सो सम्बन्धी छ कि के छ समस्या भन्नुहुन्छ। र त्यसरी हामीले स्क्रिनिङ गर्दाखेरि सिम्पल टेस्टहरू पठाउँदाखेरि सुरुमा त्यो शङ्का लाग्यो भने पछि चाहिँ क्यान्सर पनि तपाईँको थाहा हुने तपाईँको रोग पत्ता लाग्ने त्यस्तो छ। त्यसै जनता चाहिँ उत्साहित हुनुहुन्छ, जनताहरू चाहिँ चाहनुहुन्छ कि हाम्रो उपचार चाहिँ राम्रो होस्, बेलैमा यो क्यान्सर पत्ता लाग्यो भने हामी अपरेसन गरेर राम्रो हुन्छ भनेर उहाँहरूलाई पनि थाहा छ। यो 5-6 वर्ष अगाडि भन्दा त अहिले त धेरै नै अब मिडियाहरूले पनि भन्छ, सबैको हातमा चाहिँ अब मोबाइल फोन छ, सबैले अब सोसल मिडियामा हेर्दाखेरि क्यान्सर भनेर बुझिसक्नु भएको छ। अब जो वृद्ध वृद्धा हुनुहुन्छ अथवा एकदम सानो बच्चाहरू छ उनीहरूलाई अलि बुझाउनु गाह्रो छ। तर हामीले चाहिँ स्वास्थ्य चौकीसम्म चाहिँ अब कुनै अब रोग त्यस्तो शङ्कास्पद देखा पऱ्यो भने चाहिँ तपाईँको नजिकको हस्पिटलमा गएर मलाई यस्तो यस्तो समस्या छ भन्नुभयो भने त्यहाँ चेक जाँच गर्दाखेरि चाहिँ मोटामोटी क्यान्सर हो कि होइन भनेर त्यो छुट्याउनु सजिलो छ। त्यो क्यान्सर छुटिसकेपछि सम्बन्धित अब विशेषज्ञ, क्यान्सर रोग विशेषज्ञ अथवा शल्य चिकित्सक होइन अथवा महिला रोग विशेषज्ञ उहाँहरूलाई देखाउनु भयो भने चाहिँ उहाँहरूले चाहिँ यो उपचार गर्नुपर्छ भनेर बताइदिनुहुन्छ। त्यो चाहिँ पहिलाभन्दा सहज छ। तर अब त्यहाँनिर चाहिँ अब राम्रो हस्पिटल बनाउन होइन, अब सबै सुविधाहरू लग्न, मेसिनहरू लग्न, औषधि उपचार लग्न अझ पनि हाम्रो मेहनत चाहिन्छ। सरकारबाट पनि यो कामहरू भइरहेछ। हामी झन् प्रतिबद्ध भएर चाहिँ सबै ठाउँमा चाहिँ अब क्यान्सर रोग र अन्य रोगलाई पनि हामीले पत्ता लगाइदिने, जनतालाई चाहिँ राम्रो होस् भनेर त्यो हेतुले हामी काम गर्न चाहिँ अझै धेरै मेहनत चाहिँ लाग्छ। स्वास्थ्य बिमा भइसकेपछि मानौ जो मान्छे गरिब छ, जोसँग चाहिँ अब धेरै धन सम्पत्ति छैन, उसले उपचारको लागि अगाडि सर्न सक्दैन, उसको लागि चाहिँ कम्तीमा त्यो रोग पत्ता लगाइदिने र सुरुको उपचार चाहिँ वहन गरिदिने त्यो पैसा चाहिँ नेपाल सरकारले दिइराख्नु भएको छ। त्यो एकदम राम्रो कुरो हो। किन भन्दाखेरि एउटै समाजमा कोही मान्छेसँग धेरै पैसा छ, उसले चाहिँ तुरुन्त तुरुन्त उपचार पाउने, अनि अरू बिचरा गरिब समुदायमा कोही छ भने उसले उपचार कुर्नुपर्ने अथवा उपचार नपाउने, त्यो भनेको त नराम्रो हो होइन। त्यसैले बिमा, स्वास्थ्य बिमा र विपन्न भन्ने पनि एउटा छ। त्यो विपन्न र बिमा गर्दाखेरि नेपाल सरकारले करिब 1 देखि 1.5 लाख रुपियाँ, कतै कतै 2 लाख रुपियाँ अब हेरेर, ठाउँ हेरेर, उसको स्थिति हेरेर चाहिँ यो सुविधा चाहिँ नेपाल सरकारले दिनुभएछ। यसले चाहिँ धेरै राम्रो काम गरेको छ। यसले अब कोही बिरामी चाहिँ अब उपचारै नपाएर उपचार नपाएर चाहिँ मृत्यु हुने अथवा उहाँलाई चाहिँ जीवन खराब हुने त्यस्तो स्थिति छैन। तर सुरुको अब यो अहिलेको परिप्रेक्ष्यमा समसामयिक अब सबै रोगलाई चाहिँ यो पैसा पुग्दैन होइन। तपाईँको 1.5 लाख रुपियाँ, 2 लाख रुपियाँले तपाईँको ठुल्ठुलो रोग होइन, एकदम नराम्रो खालको लामो समयसम्म उपचार पाउने रोग त्यस्तो भयो भने चाहिँ यो पैसाले पर्याप्त हुँदैन। सुरुको मानौ 6 महिना 1 वर्षको लागि त्यो उपचारको लागि ठिक्क हुन्छ। तर त्यसपछि पनि यो क्यान्सर रोग बल्झिराख्यो भने चाहिँ त्यसपश्चात चाहिँ उहाँले के बिमा गराउनुपर्छ, नभए उहाँले अरू कुनै उपायले चाहिँ आफ्नो उपचार धान्नुपर्ने हुन्छ। यो चाहिँ अलिकता अब नराम्रो पक्ष नै छ। तर सबै समाजले, समुदायले सहयोग गर्यो भने चाहिँ मान्छेले चाहिँ राम्रो एउटा उपचार पाउन सक्छ। मैले भन्नुपर्दाखेरि क्यान्सर रोग पनि अन्य रोग जस्तै हो। जस्तो चिनीको रोग, कसैलाई चिनीको रोग भइरह्यो भने त्यो कम हुने सम्भावना कम हुन्छ होइन। तपाईँको चिनीको रोग पनि त लामो समयसम्म हुन्छ नि, केही वर्षसम्म हुन्छ। जस्तो प्रेसरको रोग कसैलाई भयो भने छिट्टै त्यो निको हुँदैन, प्रेसरको रोग पनि त वर्षौँ लम्बिराख्छ होइन, त्यो औषधि खाएर कन्ट्रोल गरिराख्नुपर्छ होइन। त्यसरी नै क्यान्सर रोग पनि एउटा रोग हो, यसलाई रोगको रूपमै लियौँ, कुनै यो अभिशाप होइन, कुनै श्राप होइन। यो चाहिँ एउटा रोग नलाग्नु थियो, लागिहाल्यो होइन। अब सुरुको अवस्था छ भने अपरेसन गरेर उपचार गरेर यो निको भइहाल्छ। यदि यो उपचार गर्न योग्य छैन भने पनि यसलाई चाहिँ हामीले कन्ट्रोल गरेर चाहिँ धेरै लामो समयसम्म बिरामीलाई चाहिँ अलिकति राम्रो जीवनशैली दिन सक्छौँ, उहाँलाई सजिलो पारिदिन सक्छौँ। अनि यसलाई हामीले चाहिँ प्रशामक सेवा भन्छौँ, प्यालिएटिभ केयर भन्छौँ। क्यान्सर रोग यदि उपचार भयो भने सुरुमा भइहाल्यो भने भइहाल्यो, यदि यो उपचार गर्न योग्य छैन, पूर्ण रूपमा उपचार हुँदैन भने हामीले यसलाई चाहिँ प्रशामक सेवा दिन सक्छौँ, जस्तो कि दुखाइ कम गरिदिने, उहाँलाई खानपिन सजिलो गरिदिने, उहाँलाई चाहिँ तौल घट्न नदिने, उहाँको रगतको कमी हुन नदिने, उहाँको दुखाइ कम गरिदिने होइन, उहाँलाई खाटबाट हिँडडुल गर्न अथवा आफ्नो दिनचर्या काम चाहिँ यो सहज गरिदिने, त्यो काम चाहिँ हामी गर्न सक्छौँ। त्यसैले क्यान्सर पनि अन्य रोग जस्तै हो, एकदम डराइहाल्नु पर्दैन। तर बेलैमा हामीले चाहिँ आफ्नो चेक जाँच गर्नुपर्छ, हेल्थ स्क्रिनिङ गर्नुपर्छ, अनि त्यसबाट चाहिँ यदि रोग पत्ता लाग्यो भने त्यो अनुसार चाहिँ हामीले उपचार पाउनुपर्छ।